भएको थिएँ अलिकति।
त्यो झल्काइसक्यो, बिगार्न खोजेको थिएँ, मैले बिग्रिन दिएको होइन भन्नुहुन्छ माताजीले। ठिक छ, यता पनि छ, यता पनि छ नाग, जुन हुनुपर्ने हो त्यो ठाउँमा चाहिँ भइदिएन। लै थु धाम थु खाइ तो अन जा तै हो है जा जन दे हुम फा हुम हे। भित्र कलश बल्टाएको छ, दृश्य लिन सक्नुहुन्छ। दो है गो खै जा है हुम दे हो हो है हो। धाए पनि गलत विधिले गर जान्ने हुन्छ। मैले सपनीमा आएर नगर भन्न पनि धेरैले भनेको छु, तर मलाई गर्दैन, मलाई दुःख मात्रै दिन्छ। यस्तै हो भने झन् दुःख हुन्छ।
भुलचुल भयो होला, कहीँ के भयो होला, यसलाई क्षमा दिन पर्यो, यसलाई सुधारेर कहाँ जाने के गर्ने।
मैले क्षमा दिन पहिल्यैदेखि दिएको हो, पहिल्यैदेखि मैले दृश्य पनि दिएको, सबै जान्ने हुन्छन् यहाँ, सबै जान्ने हुन्छन् मात्रै। मैलाई कसैले रक्षा गर्ने होइनन्, आफ्नै मात्रै या आफ्नो सुविधा खोजेर हुन्छ, आफ्नो सुविधा खोजेर हुन्छ। यहाँ कोही मान्छेको लडेर चोटपटक लागेको हुनुपर्छ।
कति साल अगाडिको पहिरोले ढुङ्गाले हानेर मारेको एकजना चेलीले।
गलत विधि, गलत विधि।
नागलाई एकरूपता गरेर अलि राम्रोसित व्यवस्थित गरेर गरेको छैन भन्ने कुरा गुरुको। अब
हामीले राम्रोसित सम्बोधन नगरेर हो कि।
यस्तो छ, हामी चाहिँ माथि गएर नाग मन्दिरमा चाहिँ उहाँले पूर्ण रूपमा दीक्षा दिनुभएको छ होइन। डराउन दिक्यौँ, मलाई दुःख नदियो भनेको मैले यहाँ पूजा गर्न आएका मान्छेलाई पनि मैले दीक्षा दिक्यौँ। हे जा जय जा। सम्पूर्णलाई अवगत गराउन चाहन्छु। यति बेला चाहिँ हामी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 3 पहिरोले एकदमै वार्ड नम्बर 3 नै होला है ग्रसित छ। यहाँनिर माथिबाट चाहिँ एउटा डाँडाको केही भाग चाहिँ खसेको र एकदमै मानिसहरूको चाहिँ हताहती भएको चाहिँ हामीले देखेका छौँ। बिहानदेखि यो लेदो भनिन्छ, यो चाहिँ बगिरहेको छ र विभिन्न व्यक्तिहरू चाहिँ घर सरिरहेको, यहाँ चाहिँ सामानहरू सरिरहेको भन्ने जानकारी आएको छ। अब प्राकृतिक प्रकोपहरू त मौसम अनुसार देशमा घटिरहेका छन्, तर प्राकृतिक प्रकोपको पछाडि पनि कुनै कारण हुनसक्छ। जस्तै म यही नजिकैको उदाहरण दिन चाहन्छु। सिद्ध बाबामा लामो समयसम्म ढुङ्गा खसिराख्दा अन्तिममा त्यहाँ नागको पूजा गरेर नेपाली सेनाले नागको मन्दिर बनाएर नागलाई चाहिँ दुधार दिइसकेपछि अहिले चाहिँ त्यहाँ कन्ट्रोल भएको थियो। त्यस्तै गरी यो डाँडा पनि एकदमै डरलाग्दो छ। म बुटवल आएको करिब लगभग लामो समय भइसक्यो, म सुरुदेखि नै वाच गरिरहेको छु। यहाँ यो डाँडामा केही न केही हुनसक्छ है भन्ने किसिमको थियो र आज कुलदीप ज्योतिष तथा वास्तु परामर्श सेवा प्रणालीबाट म लगायत मेरो सम्पूर्ण टिम यो फिल्डमा आएका छौँ। एकदमै सन्ध्याकालीन समयमा आएका छौँ। हामी बिहान पख चाहिँ यो वर्षाले गर्दा आउन सकेनौँ। यो समयमा एकदमै कुनै पनि किसिमको त्यहाँ प्रभाव भएको भए हामी प्रष्ट रूपमा देख्नेछौँ। यहाँको माटो पनि हामी परीक्षण गर्नेछौँ, हाम्रो टिमले माटो लिएर आउनेछौँ र विशेष गरी यहाँ के कारणले भयो त, कुनै पनि आध्यात्मिक कारणले हो भने यहाँ हामी विशेष पूजापाठ गर्नेछौँ या कुनै न कुनै उपाय निकालेर यो समस्याको हामी समाधान गर्नेछौँ। ल अगाडि बढौँ।
ओके।
यति बेला यो पहिरो ग्रसित क्षेत्रमा छौँ र विशेष गरी हामी चाहिँ यहाँको माटो केही हदसम्म परीक्षण गर्नको लागि चाहिँ आएका छौँ। कुनै पनि आध्यात्मिक कारणले गर्दाखेरि चाहिँ यो घटना घटेको हो कि भन्ने आम मानिसको मनमा पनि खुल्दुली भइरहेको कुरा चाहिँ हामी भेटिरहेका छौँ। विशेष गरी मैले तपाईँहरूलाई अघि नै हाम्रो सिद्ध बाबा धामको बारेमा उदाहरण दिइसकेको छु र विशेष गरी हामी यहाँको माटो चाहिँ झिक्नेछौँ र यहाँको बारेमा हामी परीक्षण चाहिँ गर्नेछौँ है त। यसो बाहिरको दृश्य पनि तपाईँहरू देखाइदिनु होला। यहाँभन्दा अगाडि
यो सुरुमा माथि 11 गते खसेको, 11 गते खसेको कारणले गर्दा त्यो दिन त्यो त्यतिखेर खसेको त्यो पहिरोलाई 2055 सालमा खसेको जुन पहिरो हो त्यतिखेर त्यो पहिरोलाई ट्रिटमेन्ट गर्ने क्रममा माथि चेक ड्याम थियो हाम्रो।
हजुर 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 हजुर
त्यो चेक ड्यामले त्यो 11 गते र 12 गते झरेको पहिरोलाई रोक्यो।
हजुर हजुर हजुर
त्यसपछि यताबाट झम्क्यो, यताबाट।
हजुर।
त्यसपछि त्यो दिन दुई दिनको पहिरो रोक्यो र 13 गतेको दिनमा लगभग मानवीय क्षति चाहिँ हाम्रो अहिले सबैभन्दा प्रमुख कुरा भनेको मानवीय
कुनै पनि मानवीय क्षति चाहिँ भएको छैन है?
कहाँबाट?
क्षतिलाई कम कसरी गर्न सकिन्छ भनेर।
यहीँबाट सर।
एकदमै
यहाँ सिधै
ठिक छ। अब यस्तो हुन्छ, तपाईँहरू पनि बिहानदेखि खटिराख्नु भएको छ होइन?
हजुर, म यहीँको जनप्रतिनिधि हो।
कुनै पनि घटनाको पछाडि चाहिँ कुनै आध्यात्मिक रिजन पनि हुनसक्छ होइन?
हजुर हजुर, हो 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 हो, निश्चित निश्चित।
त्यसको लागि चाहिँ हामी जोड दिइरहेको छौँ। के छ भने हाम्रो वडा अध्यक्षज्यू
म यहाँको वडा सदस्य, म लामो समय काबा अध्यक्ष भएर पनि काम गरेँ।
ए सदस्य, मैले सरलाई चाहिँ फोन गरेको थिएँ है, सरको फोन उपलब्ध हुन सकेन भन्ने चाहिँ भन्यो मलाई।
हजुर हजुर हजुर।
यसो सरलाई पनि फोन गरिदिनु न है, मिल्छ भने म कुरा गर्छु। यस्तो हाम्रो पत्नी सर पनि आउनु भएको छ।
अनि हाम्रो उपाध्यक्ष चाहिँ बिमारी अवस्थामा हुनुहुन्छ, हस्पिटल हुनुहुन्छ।
हजुर ए ए हजुर, यसो होला फोन उपलब्ध हुन सकेन भनेको थियो अनि मैले हजुर
म लामो समय म पनि लगभग 2-2.5 वर्ष काबा भएर काम गरेँ यहाँ जनप्रतिनिधि अध्यक्षको रूपमा।
हजुर
अहिले एकजना साथी हुनुहुन्छ रामप्रसाद श्रेष्ठ, उहाँ पनि खटिरहनु भएको छ।
हजुर।
यो घर पूर्ण रूपमा विस्थापित, यहाँ कोही पनि छैन।
अब ठिक छ। अब कुनै पनि अति विपन्नको लागि चाहिँ हामी हाम्रो प्रणालीबाट पनि सक्दो सहयोग गर्नेछौँ होइन? त्यो प्रतिबद्धता पनि अब म तपाईँहरूको अगाडि अहिले जाहेर गर्दैछु।
ल यो दृश्य देख्नुहोस् यता, कि यहीँदेखि माथि, यहाँदेखि माथि आएको छ यो, त्यसबाट माथिबाट खसेको।
विशेष गरी यहाँदेखि
धेरै उता नजानु होला गुरु। हो, यो माथिबाट बगिने पानी माटो यही हो, माटो
माथिबाट बगेको माटो होइन, यो माटो झिकाउन है थोरै हामीले प्लास्टिकवाला। सर हामी
सर प्लास्टिक छ।
एउटा कुनै यो झिझोहरूले पातले चाहिँ ए हो
होइन, मैले हातैले झिक्ने यही यति गिलो भए पनि हुन्छ।
थोरै भए पनि हुन्छ सर। है गौरी नारायण। सर यो एरियामा कतै पहिला नागको थानहरू केही थियो?
नागको थान अहिले पनि छ, अहिले पनि छ नाग पूजाहरू। यहाँ माथि सबैभन्दा माथि नाग पूजा छ। अब यहाँ नागको पूजा गर्ने कुरामा पनि आफ्नै हिसाबले कोही माथि दुध धार दिएर पूजा गर्ने गरेछ।
यहाँ चाहिँ सर है नागको चाहिँ एकदमै दोष छ होइन, तपाईँको माटोले स्पष्ट रूपमा देखाउँछ यो एरियामा नाग प्रसङ्ग छैन। यो बाबुबाजेको प्राचीन कालदेखि चाहिँ यहाँ नागको पूजा भएको हुनुपर्छ, यो एरियामा नागको थान पनि भएको हुनुपर्छ। तर यहाँ दुई थरी किसिमले पूजा भएको छ, कोही मान्छेले एक थरी भन्ने, कोहीले एक थरी, यो दुई थरी कुरा भयो, मलाई प्रसङ्ग पार्न सकेन भन्ने चाहिँ कुरा चाहिँ यहाँ चाहिँ अगाडि प्रसङ्ग चाहिँ आउँछ। के छ सर यो भएको छ कि छैन तपाईँको अब जनप्रतिनिधि हुनुहुन्छ?
यो त यहाँ के छ भने एउटा जनजाति समूहहरूले माथि जुन नागको पूजा गर्दाखेरि भोग दिन्छन्, कुखुरा भाले दिएर पूजा गर्ने गरेछ।
हजुर हजुर
अलि माथि दुध धार दिएर गर्ने पनि चलन छ।
हजुर हजुर
ठाउँ ठाउँमा अब छन् नागको पूजा गर्ने, सबैले आफ्नो हिसाबले गरिरहेको छ। अब यही नै एकदमै मेन नागको मन्दिर यो हो भन्ने हिसाबले केन्द्रित गरेर त्यो छैन। ठाउँ ठाउँमा नागको पूजा गरिरहेको छ। आध्यात्मिक रूपले हामी धर्मप्रति आस्था भएका मान्छेहरू धेरै छन्।
एकदमै एकदमै एकदमै। तर यो बाहेक अन्त कहाँ बगेको छ माथिबाट दुई तिन ठाउँमा भन्ने कुरा आएको थियो।
माथि यो अहिले मेन यो भयो के अरे, अब उतापट्टि पनि धेरै बगिरहेको छ।
हजुर माथि जान सम्भव छ हामीलाई?
माथि स्कुलसम्म जान सकिन्छ सर।
हामी पुग्न सक्छौँ थोरै
स्कुलसम्म जानु।
यो आधारभूत विद्यालय छ त्यहाँ।
एकदमै।
अब यो सबैभन्दा धेरै बस्ती बस्तीलाई क्षति गर्ने हो यो।
र एउटा कुरा होइन, हाम्रो सुरक्षाकर्मी सरहरू पनि हुनुहुन्छ, मैले आध्यात्मिक सेक्टरबाट बताउनु पर्दा यो केही हदसम्म अझै यसले क्षति पुर्याउन सक्ने किसिमको प्रोभाबिलिटी धेरै छ, किनकि यहाँ चाहिँ नागलाई पूर्ण रूपमा शान्त पार्न सकिएको देखिँदैन। त्यसले गर्दा चाहिँ अलिकति सचेत हुन चाहिँ म सम्पूर्णलाई अनुरोध गर्दछु। र विशेष गरी फेरि अफवाह फैलायो भन्ने किसिमको कुराहरू पनि आउलान् हाम्रो मिडियामा होइन, र हामीले आध्यात्मलाई देखेको कुरा बताउने हो र भोलिको दिनमा समयले बताउँदै जान्छ त्यो पनि। अनि अरू जनप्रतिनिधिहरू
अरू जनप्रतिनिधि यहीँ खटिरहनु पर्छ। त्यतिखेर खसियो खस्न त, त्यतिखेर यहाँ अझै खाली घरेटीहरू बढी थियो, अहिले घर त्यति थिएन, अहिले बढी घरहरू बन्यो।
अब घना बस्ती छ, अब प्राकृतिकको पूजा छैन होइन, मान्छेहरू अब प्राकृतिभन्दा माथि हामी हौँ भन्ने अब अवस्था आइसक्यो, कलिले भेट्यो होइन।
अब हामी योभन्दा माथि लगभग लगभग मठ मन्दिरहरू सार्वजनिक स्कुल छ यहाँ। अहिले राधेको मन्दिर यहाँ, शिव मन्दिर अलि माथि यहाँ, यो चाहिँ राधाकृष्णको यहाँ,
हजुर हजुर राधे।
राधाकृष्णको यहाँ, यो
यो एरियामा नागको थान अलि माथि प्रभाव दिश सङ्केत चाहिँ आइसकेको छ है।
न त अलि माथि छ। यो यहाँ चाहिँ भीमसेनको मन्दिर यो। त्यो भीमसेनभन्दा अलिक उतापट्टि शिव पनि छ, त्योभन्दा अलिकति बुद्ध गुम्बा भनेर राखिएको छ। यो माथि दुर्गा, त्यसपछि त्यो दुर्गाभन्दा माथि शिव, शिवको त्यसमाथि नाग।
बाबु लड्नु होला है।
यता निस्किनु 2022 सालमा स्थापित भएको मन्दिर, 2022 6 महिना 10 गते भएको थियो।
यहाँ त्यो झल्काइसक्यो, बिगार्न खोजेको थिएँ मैले, बिग्रिन दिएको होइन भन्नुहुन्छ माताजीले।
अलिकति
ठिक छ, तर यसो वरपर चाहिँ फोहोर भएको हो कि मन्दिरको पनि भन्ने सङ्केत चाहिँ आइदिएको छ।
होइन, यहाँ अलि उता टोइलेट छ।
हजुर, त्यसलाई चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो है। टोइलेट छ भने पनि पानीहरू खनाउने, सरसफाइ गर्ने, त्यसलाई चाहिँ फोकस गर्नुपर्ने किसिमको चाहिँ सुझाव देखिन्छ यहाँ मन्दिरमा। अरू ठिक छ, एकदमै शक्तिपीठको रूपमा चाहिँ हामीले लिन सक्छौँ। जुत्तासँग भित्र नजाउँ। यो हाम्रो मन्दिर एरिया,
यो चाहिँ यो मस्जिद एरिया। यहाँ पहिला राधाकृष्णको मूर्ति यहीँ स्थापना गरेको थियो, यो भित्र स्थापना गरिदिएको थियो, त्यसलाई अहिले तल सारेर राधाकृष्णको तल सारेको, यहाँ दुर्गालाई मात्रै राखेर तल राधाकृष्णको तल राखेको।
मन्दिरमा थियो, दुर्गा मन्दिरमा चाहिँ फोहोर देखिन्छ। ठिक छ,
यहाँ पूजा गर्ने पण्डित जुन गुरु यहाँ बस्नुहुन्छ होइन। अब यो अलिकति अहिले खतरा यही चौपाटीदेखि माथि छ। यो नागले यसो हेर्दा नागको दायाँतिर बायाँतिर पनि अलिअलि गयो, यहाँनिर ठिक ठिकै देख्छु, यहाँ अलिकति माथि
ठिक छ। यता पनि छ, यता पनि छ नाग। जुन हुनुपर्ने हो त्यो ठाउँमा चाहिँ भइदिएन। जहाँनिर दुद्धार दिनुपर्ने त्यहाँ रगत पर्यो, जहाँ रगत पर्नुपर्ने हो त्यहाँ परेन। यो अलिकति गुजुङ मुजुङ चाहिँ भएको रहेछ है। यो बेला बेलामा यो एरियामा विवादास्पद चाहिँ हुन्छ यो विषयमा होइन, तर यसले अलिकति क्षति पुऱ्याउला कि भन्ने किसिमको चाहिँ छ होइन। अब अहिलेको स्टेजमा, अहिले अब 21औँ शताब्दीमा यो मानिन्न भने तापनि हामीले अब आध्यात्मिक लाइनबाट नै हेर्नुपर्छ, अदृश्य दिन्छ होइन। अब तपाईँको कस्तो छ त भन्दाखेरि पूर्ण रूपमा प्रसन्न पार्न सकेन मलाई भन्नुहुन्छ नागराजले होइन। अब यसलाई चाहिँ अलिकति ख्याल गर्नु पर्यो, अब माटो जाँच गरौँ साँझ होइन, त्यसपछि के कसो हुन्छ, भएन भने कता के गर्नुपर्छ त्यसलाई चाहिँ एउटा कन्क्लुजन चाहिँ निकालौँला। हामी यस्तो माथितिर नाग मन्दिरमा चाहिँ थोरै केही घरभित्र कहीँ पसेको छ भने त्यो घरलाई पनि एक दुईवटा हेर्नेछौँ। त्यहाँ घरमा पनि कुनै कारणले गर्दा पनि तानेको हुनसक्छ। जस्ट चुम्बकीय शक्तिले ताने जस्तै गरेर केही चिजले तल यसलाई तानेको हो कि केही चिजले पेलेको हो कि, यसलाई चाहिँ हामी विशेष ख्याल गर्नुपर्नेछ। र चाहिँ सम्भावित अब चाहिँ क्षति नहोस् र हामी यो क्षतिलाई कसरी न्यूनीकरण गरिन्छ भन्नेतर्फ चाहिँ हामी जानुपर्छ। हामीसँग यहाँ वार्ड नम्बरको जनप्रतिनिधि पनि हुनुहुन्छ, एकदमै हामीलाई अघि नैदेखि गाइड गरिराख्नु भएको छ।
माथि
म चाहिँ यो स्थानमा पहिलोपटक पाइला टेक्दैछु, तर गाह्रो भइरहेछ है मलाई। यसको पनि पछाडि फोहोर छ क्या, यहाँ के छ पछाडितिर?
पछाडि खासै त्यस्तो केही त छैन, अब माथिबाट बगेर आउने कुरा होला। हस्, अब केही अपरिचित व्यक्तिहरूले फोहोर गरे भए जान सकिन्न गुरु, अब नत्र त्यस्तो खासै विधिवत रूपमा यहाँ आएर नियमित रूपमा गर्ने फोहोर चाहिँ छैन। चिप्लो छ है गुरु अलिकति, भर्खरै यो पानी परिरहने, शीत परिरहने। नेपालको 505 थान भएको गुरु।
यहाँ यो नाग मन्दिरमा अहिले माथि लिएर जाँदै हुनुहुन्छ।
भित्र कलश पल्ट्याएको छ, दृश्य लिन सक्नुहुन्छ। मैले पहिल्यैदेखि पटक पटक दृश्य दिएँ, मैले पहिल्यैदेखि यहाँका पटक पटक मान्छेको सपनीमा पनि आएँ, मैले पटक पटक यहाँ दुःख पनि दिएँ, मैले पटक पटक दर्शन पनि दिएँ, मैले पटक पटक यहाँबाट चाहिँ मैले दुःख दिन्छु कि जस्तो गरेर पटक पटक यहाँबाट माटोहरू पनि झराल्थेँ माथिबाट। तर पटक पटक हामी शिरदेखि पाउसम्म तलदेखि माथिसम्म छौँ, तर पटक पटक मान्छेहरूले फोहोर गरे, पटक पटक विधि नपुगी काम भयो, पटक पटक नगर भनेको काम पनि जान्नु हुँदै गऱ्यो भन्ने किसिमको कुरा चाहिँ आउँछ। आहा, यस्तै हो भने झन् दुःख हुन्छ। यसलाई चाहिँ विशेष गरी हामी नागराजलाई चाहिँ पूर्ण रूपमा पहिल्यैदेखि नै आफू चाहिँ यहाँ भएको तलदेखि माथिसम्म चाहिँ थाहा हुनुपर्छ यसको होइन। तपाईँलाई यहाँको स्थानीयवासी हुनुहुन्छ, कतिसम्म छ, माथिसम्म नै छ। यसको चाहिँ यहाँ टपमा शिरमा पनि नागको पूजा भएको हुनुपर्छ।
नागमा भन्दा अलि उता पूर्व साइडमा, धेरै पूर्व साइडमा त्यो माथि त्यहाँ पनि शिवजीकै उमा स्थापित गरेको छ।
हजुर हजुर,
त नाग पूजा सुजा पनि त्यता गरेको छ। यहाँ माथि अलि माथिपट्टि छ।
अलि माथि छ, शिवको गलामै हुने हो नाग, माथिसम्म छ, शिरसम्म नै छ।
माथि त्यहाँ पनि
तर चाहिँ मान्छेले जहाँ आफूलाई सुविधा पऱ्यो त्यहीँ मात्रै गर, मेरो मठमा धाएन, धाए पनि गलत विधिले गर जान्ने हुन्छ। मैले सपनीमा आएर नगर भन्न पनि धेरैलाई भनेको छु, तर मलाई गर्दैन, मलाई दुःख मात्रै दिन्छ। मैले भने जस्तो खाना पनि दिन्न, मैले भने जस्तो गर्दा पनि गर्दैन। यस्तै हो भने झन् धेरै दुःख हुन्छ।
भुलचुल भयो होला, कहीँ केही भयो होला, यसलाई क्षमा दिनु पऱ्यो। यसलाई सुधारेर कहिले जाने के गर्ने।
मैले क्षमा दिन पहिल्यैदेखि दिएको हो, पहिल्यैदेखि मैले दृश्य पनि दिएको हो। सबै जान्ने हुन्छन् यहाँ, सबै जान्ने हुन्छन् मात्रै। मैलाई कसैले रक्षा गर्ने होइनन्, आफ्नै मात्रै या आफ्नो सुविधा खोजेर हुन्छ, आफ्नो सुविधा खोजेर हुन्छ। सम्पूर्णलाई म अवगत गराउन चाहेँ। यतिका बेरसम्म हामी कुनै तान्त्रिक भाषाहरूमा चाहिँ म यहाँको स्थितिको बारेमा बुझ्दै थिएँ। तपाईँले मेरो बाणीबाट, मेरो मुखबाट चाहिँ केही बाणीहरू पनि सुनिसक्नु भएको छ होला र बुझिसक्नु भएको छ होला। यो स्थानमा पहिल्यैदेखि नै नागको शक्ति भएको, तर यसको शक्ति माथिसम्म नै बटारिएर रहेको छ।
ठाउँ ठाउँमा र शीर्षमा छ र मानिसहरू आफूलाई जहाँ बाहेक पर्छ त्यहीँ मात्रै गर्ने, नियमित रूपमा पूजापाठ पूर्ण रूपमा नहुने र चाहिँ अलिकति यहाँको विधिभन्दा बाहिर विधिभन्दा माथि उठेर नागको पूजा भएको भन्ने किसिमको चाहिँ हामीले देखिन्छ। र विशेष गरी नागलाई शान्ति नभएको खण्डमा र यो किसिमको विधि नपुगेको खण्डमा भोलिको दिनमा अझै विघ्न बाधा हुन सक्ने किसिमको छ। र सम्पूर्ण जति पनि यो क्षेत्रमा वासी हुनुहुन्छ तपाईँहरू अलिकति सुरक्षित रहनुहोला, स्वचालित रहनुहोला र जतिले पनि नागको पूजा गर्नुहुन्छ अलिकति ख्याल गरौँ। हामी धर्ममाथि प्रश्न उठाउन हामीले मिल्दैन, जबकि हामीले आध्यात्मिक रूपमा हाम्रा देवी देवता नै प्रसन्न हुनुहुन्न भने हामीले 5 तले बिल्डिङ खडा गरे पनि उहाँहरूले भगाइदिनुहुन्छ। हामीले प्रष्ट रूपमा देखिसकेका छौँ। हामीले पूर्ण रूपमा ख्याल गर्नुपर्छ र विशेष गरी अब हामी नागलाई शान्ति गर्नेछौँ।
चढिरहेको छ होइन?
म आउनेछु, नाग कबल्ने छु। तपाईँहरू पनि जतिले भिडियो हेर्दै हुनुहुन्छ ख्याल गर्नुहोला। र विशेष गरी यहाँ र हामी उज्यालो भएको बेलामा हामी माथि पनि पुग्नेछौँ।
जाउँ
यहाँको माटो आज राति हेर्नेछौँ।
जाउँ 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 गुरु।
उता हो, त्यस्तो छैन यता
यहाँ कोही मान्छेको लडेर चोटपटक लागेको हुनुपर्छ।
लडेर
यो एरिया
यता यहाँ माथि चाहिँ
मैले पेल्दैछु मान्छेले।
पहिलो 55 सालमा एकजना मान्छे त्यो कोही पनि घरबाट अलिकति प्यारलेसली एकजना मान्छे लड्यो। अनि यता होइन, यो यहाँ यता त अलि माथि चाहिँ त्यो शिवको, त्यही शिवको पूजा गरेर झर्ने क्रममा त्यो योभन्दा पहिला कति साल अगाडिको पहिलोले ढुङ्गाले हानेर मारेको एकजना चेलीले
यहाँ पनि कोही लड्नु भएको छ, यो साइडमा पनि लड्नु भएको छ, दुईतिरै। गलत विधि, गलत विधि, गलत विधि।
लिएर यहाँ यो पहिरोको माथि मन्दिर, नाग मन्दिर देखाइ।
नै नै
अहिले यहाँ मेरो घर पछाडि जाँदैछु। कहाँ हो तपाईँ? ए ल ल ल ल, यहाँ पानी आएको थियो, फेरि पानी थियो, त्यत्रो रातो त्यो त्यो माथिको शिव हामी जुन माटो ल्याउँ नि
हजुर हजुर,
उता देखाउनुहोस् बिचको माथिबाट जुन झरेको चलेको थियो त्यो आएर यहाँ रोकियो।
यो त उता जोडिने बाटो होइन?
हजुर, यो बाटो हो। अनि हामी अलिक हिलो छ है, हिलो उता धेरै उता नजाने कुरो, हिलो छ त्यो ढुङ्गा बाइकको अन्त टेक्न भन्नु।
साइडतिर लाग्छ बाङ्गो।
हो सर, म तपाईँलाई फोन गरेँ यहाँ नेपालकै मान्छे
हो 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 हा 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 घुम घुम गाई गाई ला है सा धुम के लाई सा मै हो रम
दिवस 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 दस।
कहाँ हो तपाईँ?
सम सा सै ला धुम।
ए ल,
सर यो एरियामा कहिले नागको पूजा भएको थाहा पाउनुभयो?
यो एरियामा नागको पूजा यहाँनिर भएको छैन। अलि नागथान अलिक योभन्दा उता छ तल, परेपट्टि अलिक उता, त्यहाँ क्षति भएको छैन।
थोरै बोल्दैछ सर, त्यहाँ चाहिँ क्षति भएको छैन होला होइन?
त्यहाँ नाग मन्दिर भनेर मन्दिरै छ त्यहाँ,
तर यहाँ धेरै जिस्काउनु भएको छ है, यो एरियामा नागलाई धेरै जिस्काइएको छ। हामी देख्न सक्छौँ जता गयो उतै चाहिँ मलाई गाह्रो भयो। ऊ मुखमा चाहिँ छ्याप झस्काइरहेको छ। यो तत्कालै यसले शान्त होला भन्ने कुराले चाहिँ हामी अलिकति गाह्रो नै पर्ला जस्तो छ है।
सबैले आफ्नो हिसाबले पूजा गरेको छ। नागलाई एकरूपता गरेर अलि राम्रोसित व्यवस्थित गरेर गरेको छैन भन्ने कुरा गुरुको अब मुखबाट भएको छ।
त्यही कारणले अब उहाँहरूले माटो लिएर हिँड्नुभयो, उहाँहरूले त्यो माटो खोज्न गरिसकेपछि अब यसलाई व्यवस्थापन र राम्रो गर्नको निम्ति निश्चित रूपमा गुरुले सहयोग गर्नुहुन्छ, हामीलाई विश्वास छ।
हामी भोलि एकदमै एकदमै एकदमै। अनि उहाँ चाहिँ
यहीँ वासी, यहीँको स्थानीय वासी।
ए स्थानीय हजुर। लगभग हामीले स्थलगत अवलोकनको चाहिँ अन्तिम चरणमा छौँ र हामी यहाँका विभिन्न देवालयहरू र पहिरोले ग्रस्त क्षेत्रको अवलोकनपछि हामी तल झरिरहेका छौँ यति बेला। र हाम्रो विशेष गरी यहाँ वार्ड नम्बर 3 को जनप्रतिनिधि हुनुहुन्छ, मोबाइल गोजीमा राख्नुहोस्, हुनुहुन्छ, उहाँ पनि हाम्रो साथसाथै हुनुहुन्छ। र विशेष गरी यहाँ चाहिँ पूर्ण रूपमा एकदमै आध्यात्मिक शक्तिलाई चाहिँ दुरुपयोग गरिएको देखिन्छ। र विशेष गरी यहाँ चाहिँ अलिकति यसले भोलिको दिनमा भयावह स्थिति पनि नल्याउला भनेर चाहिँ हामी भन्न सकिँदैन, किनकि यहाँ चाहिँ विभिन्न किसिमको थरी थरी रूपमा आफ्नै शैलीले पूजा गरेर नागलाई चाहिँ पूर्ण रूपमा बिगारेको भन्ने किसिमको प्रभाव चाहिँ हामी देखिन्छ। र हाम्रो नेपाल प्रहरीको टोलीहरू पनि यहाँ हुनुहुन्छ, हामी उहाँहरूसँग पनि थोरै कुराकानी चाहिँ गर्नेछौँ। चाहिँ जति पनि हामीले स्थलगत रूपमा यहाँ रेड गरिरहेका छौँ, जति पनि हेरिरहेका छौँ, यसले पूर्ण रूपमा एकदमै आध्यात्मिक रूपमा शक्तिशाली र परापूर्वकालदेखि चाहिँ एकदमै धर्मकर्ममा आस्थावान व्यक्तिहरू यो क्षेत्रमा रहनु भएको हो कि भन्ने किसिमको देखिन्छ भने एकदमै ठुल्ठुला शक्तिपीठहरूलाई पनि हामी यो डाँडामा देख्न सक्यौँ।
हजुर ल ल, यहीँ हुन्छ चौपडिया
मजाले हामी पूर्ण रूपमा लिन सकिन्छ। तर पूर्ण रूपमा केही वर्ष अगाडिदेखि जुन एउटा आध्यात्मिक शक्तिपीठहरूमा हाम्रो कार्यहरू भइरहेको थियो, त्यसलाई चाहिँ अलिकति आफ्नो स्वार्थ हेर्नको लागि भनौँ नर्मल भाषामा यहाँका बासिन्दाहरूले पूर्ण रूपमा गलत विधिले चाहिँ यो पूजापाठ भएको हो कि भन्ने किसिमको चाहिँ हामी देख्छौँ।
गुरु आउँदैछ,
र जसले गर्दा यो एरियालाई नै, यो बस्तीलाई नै, यो क्षेत्रलाई नै तहस नहस पार्ने गरी अलिकति क्षति भएको चाहिँ हामी देख्छौँ।
आउनुभयो यहाँ।
र विशेष गरी हाम्रो क्षेत्रको यहाँ आमा आउनु भएको छ अरे, हामी उहाँसँग पनि कुराकानी गर्दैछौँ।
हामीले राम्रोसित सम्बोधन नगरेर हो कि।
हामी चाहिँ यस्तो छ, हामी चाहिँ माथि गएर नाग मन्दिरमा चाहिँ उहाँले पूर्ण रूपमा दीक्षा दिनुभएको छ होइन। पूर्ण रूपमा चाहिँ के भन्ने कुरा निस्कियो त भन्दा हामीसँग भिडियो क्लिपहरू पनि छ, हामी पछि तपाईँलाई देखाउनेछौँ। अब म पहिलादेखि यहाँ बसेको हो, म बटारेर बसेको छु, शरीर बटारेर म छरिएर बसेको छु, म तलदेखि माथिसँग छु। तर मलाई चाहिँ पहिला बाबुबाजेले पूजापाठ राम्रोसँग गरेका हुन्। म यो क्षेत्रलाई, यो बस्तीलाई मैले कल्याण गरेर बसेको हुँ, यो पहिल्यै झर्ने डाँडो हो। तर पछि गएर चाहिँ आफ्नो स्वार्थ अनुरूप कुरा पूजा भयो भन्ने कुरा चाहिँ यहाँ निस्कियो। अब जे पनि चढाइयो, जे पनि फालियो, जे पनि खाइयो, जस्तो मान्छेले पनि छोइयो र पूर्ण रूपमा मलाई मान्ने छैन। मैले यसभन्दा पहिला पनि दीक्षा दिएकी हुँ, मैले यहाँका विभिन्न मान्छेहरूको सपनीमा आएर पनि दीक्षा दिएकी छु र मैले पहिलादेखि नै पटक पटक मैले माटो घुर्साइदिएकी हुँ, यहाँ डराउन दिएकी हुँ, मलाई दुःख नदे भनेको मैले यहाँ पूजा गर्न आएका मान्छेलाई पनि मैले दीक्षा दिएकी हुँ भन्ने कुरा चाहिँ आउँछ होइन। के भएको अब तपाईँहरूको क्षेत्रको बारेमा तपाईँहरूले जान्ने कुरा र मलाई अझै पनि यस्तै गर्ने हो, मलाई दुःख दिने हो, मलाई यहाँकाले यसै गरी चाहिँ छिन्न भिन्न पार्छन् भने मैले यिनीहरूलाई यहाँ उठ्ने बास बनाउँछु, मैले बस्नै दिन्न भन्ने किसिमको कुरा चाहिँ आउँछ होइन। अब चाहिँ यो सबै क्षेत्र चाहिँ अलिकति खतराको क्षेत्रभित्र छ भनेर चाहिँ देख्छु।
पहिला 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 नागको पूजा गर्दाखेरि हामी महिलाले नागको पूजा गर्ने थिएन, महिलाले गर्ने थिएन, छोरा मान्छेले त्यहीँ गएर अनि
हजुर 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 दादा यहाँनिर यसो गाडी चाहिँ हिँड्न नदिनुहोस् न है, स्लिप भइरहेको छ।
प्रसाद बनाउने, त्यहीँ गएर प्रसाद बनाउने, चढाउने, कोही छोरा मान्छेले गर्ने सबै कुरा आइमाई महिलाले हामी गएर नागको पूजा गर्थिएनौँ।
हजुर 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 रोक्नुहोस् है,
अहिले त जो पनि गएर नागको पूजा गर्ने, जो पनि गएर गर्ने यताउति कुरा।
हजुर हजुर
तर नागलाई सम्झना हामीले सम्झेको सम्झै हो भगवान्लाई, तर के पुगेन र यस्तो रिसाउनु भयो, क्षमा दिनु पऱ्यो नि।
हजुर।
यत्रो बसेको जनताहरूलाई पुरै मैले ध्वस्त बनाउँछु, के यस्तो गर हामीलाई।
अब यिनीहरूले मलाई ध्वस्त पार्न खोज्छन्, आफ्नो स्वार्थको लागि मलाई ध्वस्त पार्न खोज्छन् भने मैले किन गलत गर्ने?
हामी नजानेर गरियो होला, गल्तीले भयो होला।
मैले पटक पटक दीक्षा दिएकी त हुँ, मैले पटक पटक यिनीहरूलाई मैले दिएकी हुँ, मलाई गर भनेको हुँ, मलाई गलत गर्दा यिनीहरूलाई मैले दुःख पनि दिएकी हुँ, तर मान्दै मान्दैनन्, झन् पछि झन् दुःख दिन्छन्, झन् पछि झन् फोहोर गर्छन्, झन् पछि झन् जे पनि पकाइदिन्छन्, जे पनि गरिदिन्छन् यहाँ आएर।
के के पकाइदिने, अब बाहिरको मान्छे आएर खाएको कुरा त हामीलाई के थाहा।
अब बाहिरकोलाई पनि त यहाँ गर्ने मान्छेले रोक्न सक्न पर्यो, यहाँ आएर पूजा गर्दा पनि विधि पुऱ्याइदिन पर्यो, चढ्दै नचढ्ने चिज ल्याएर मलाई चढाइदिने भन्ने
अरू चढाइदिएन। नागको पूजा गर्दाखेरि चढ्दै नचढ्ने घरमा हुन्न, महिलाले पनि गर्ने होइन, हामीले गर्थेनौँ।
अब आयो यहाँ महिला पनि पुगेको छ, महिलाले पनि गरेको छ, प्रसाद पनि खाएको छ, त्यहाँ गएर जे पनि फालेको छ, फोहोर पनि वरपर गरेकै छ होइन।
अब उहाँले चाहिँ पुजारीको पनि त्यो एकचोटि ढुङ्गाले लाग्यो भन्ने कुरा पनि निकाल्नु भयो होइन। अब के भएको हो यहाँको स्थितिको बारेमा म चाहिँ यहाँको नयाँ मान्छे हो, तर त्यहाँ देखिएको छ र पूर्ण रूपमा अझै पनि यहाँ क्षति हुन सक्ने
यहाँ मन्दिरमा
गएर मन्दिर पुरै ढुङ्गा गरे।
किसिमको सम्भावना एकदमै धेरै देखिएको छ। सबैलाई बस्नु होला र भोलि दिउँसो पनि हामी एकचोटि आउनेछौँ नाग मन्दिरमा। भोलि दिउँसो नाग कबल छौँ हामीले, तपाईँहरू चाहिँ आइदिनु होला है त आमा, एकचोटि आइदिनु होला।
कति बजे?
यसलाई चाहिँ रोकथाम गर्न के हो के
अनि नागले यस्तो गरिदिनुहोस्, यस्तो नगराउनुहोस्, यस्तो अगनमा
हजुर
भोलि चाहिँ नि कबल के हो कसो हो त्यो त हामीलाई सिकाउन पर्यो, सिकाएर पो गर्ने।
गरेको कुरालाई क्षमा दिनु पर्यो, सिकाउन पर्यो, उहाँले कसरी गरिदिन पर्यो, सबैले
हामी मानव हो, मानवले त केही पनि जानेको हुँदैन नि त।
यस्तो यस्तो यस्तो
होइन,
दाताले गरिदिन पर्यो।
भयो।
मान्छे हो,
त्यही त मानव हो,
आफ्नो आफ्नो
मानव
मानवले
माने मान्छे पनि जान्दैन
स्वार्थको लागि,
जानेको हुँदैन नि त।
क्या त्यहाँ
आफ्नो स्वार्थको लागि यो भेगमा नागमाथि जे पनि गरिया छ, शान्तै छैन होइन, छोडेकै
गरेका छन् त, बस्ने मान्छेहरू पनि जान्छन्,
खानेहरू पनि जम्मै जे पनि खान
छैन, जे
केटी केटीहरू गएर बसेका
त्यहीँ जान्छ।
पनि गरिया छ, जे पनि फालिया छ, गरिया छ, त्यो पटक पटक मैले लामो समयसम्म सहेँ।
हुन्छन् त्यहाँ।
अब पनि मैले दीक्षा दिइनँ भने यिनीहरूले मलाई झन् अझै दुःख दिन्छन् भन्ने कुरा चाहिँ आउँछ। मलाई बटारिरहेछ, गाह्रो भइरहेछ होइन। अब तपाईँले पनि पूजा चाहिँ यहाँको समितिको अध्यक्ष के भन्दै हुनुहुन्थ्यो, तपाईँ यहाँ के पढ्नुभयो उहाँ?
अब हामीले के गर्नु पर्यो भन्दैन नि त त्यसको लागि। यो त भयो,
अध्यक्ष अध्यक्ष होइन अहिले।
भोलि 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 आउनुहुन्छ उहाँ।
यो चाहिँ भयो होइन
ए हजुर,
अध्यक्ष त
गुरुजी,
ए हजुर,
राधा कृष्ण मन्दिरको अध्यक्ष विष्णु केसी।
सुन्नु न, यो त भइहाल्यो होइन।
ए हजुर, भन्नुहोस् न।
ल गल्ती गरेलान् मान्छेहरूले, गरेलान्, किनकि मानव हो, मानवले
हजुर हजुर,
अब रोकथामको लागि चाहिँ
मानव भए त
गल्ती गर्छ।
के गर्ने भनेर।
के
अब हामीले के गर्न पर्यो भन्नु,
रोकथामको लागि त अब नागको लागि क्षमा पूजा त हुनैपर्छ, यहाँ क्षमा पूजा गर्नै पर्छ।
त्यो त गर्नै पर्यो। हजुर
नागलाई हामी कबल छौँ होइन, नाग अब कबल्नै पर्छ, नागको ठिक छ। र विशेष गरी अरू चाहिँ केही छैन है त्यस्तो।
हजुर आउनुहुन्छ, हजुर भोलि आउनुहुन्छ।
म एकचोटि चाहिँ आउँछु, मलाई चाहिँ हिजो राति
अनि यसको लागि चाहिँ कसरी रोकथाम गर्ने भनेर हजुरले चाहिँ सल्लाह दिनुहुन्छ
भोलि कति बेला आउनुहुन्छ?
भोलि अब कति बेला हुन्छ, हामी माटोहरू लिएका छौँ, हामी परीक्षण गर्छौँ होइन।
होला। कहाँदेखि आउनुभयो हजुरहरू?
मेरो कार्यालय यहीँ फेवा टेक्निकलको चौथो तलामा हो।
यहीँ तल हो के, सापकोटाको माथि हो के, पार्लरको माथि।
ए यहीँ हो? ए हामी त अहिलेसम्म थाहा नपाएको
मैले चाहिँ उहाँलाई दुईचोटि त्यहीँ पार्लरमा चाहिँ भेट्नु थियो कि सापकोटामा।
चढाइदिनु पर्ने पण्डितलाई पैसा दिएका छौँ हामीले, गरिदिनुहोस्।
जे पनि खाएर आइदिएका छन् त के गर्नुहुन्छ, विधि त पुऱ्याउनु पर्यो नि त।
हो त्यो आएर खाइदिएछ, खाइदिएछ।
मान्छे घरमा सुतेर पैसा दिएर हुन्छ, पूजै भएको छैन, विधि नै पुगेको छैन, एक थरी चढाउनु पर्ने एक थरी चढाएको छ होइन।
बाहिर मान्छेले जे गर्छ त्यो गर्छ हामीलाई थाहा भएन। यहाँ ठाउँमा गएर गर्ने मान्छेले गरेकोलाई त मानिदिनु पर्यो नि त देउताले नि।
त्यही त बाहिरकाले गरिदियो भने हामीले त दुःख
होइन
बाहिरकोले गरेर भएन, हामीले यहाँकोले
दिन भएन नि त।
उनीहरूलाई दीक्षा दिनुभएकै छ, त्यहाँ गर्ने मान्छे त्यहाँ विधि नपुर्याउने, त्यहाँ गएर पूजा गरेका मान्छे नि गर्छ भएकै छन्, कोठी बासोसम्म लागेका छन् यहाँबाट होइन।
मानेको त गरेछ भने
त्यो तपाईँले ख्याल गर्नु होला। तर चाहिँ नागलाई एकदमै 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 दुःख छ। अरू पनि दैविक शक्तिले भरिपूर्ण छ यो डाँडो, एकदमै विभिन्न शक्तिपीठहरू छन्, तर अन्य मन्दिरहरूको पनि पछाडि फोहोर भएको छ है सर, ख्याल गर्नुहोस् भनेर मैले तपाईँलाई जानकारी दिएको छु। यो विषयमा वार्ड कार्यालयले पनि अलिकति ख्याल गरोस् होइन, यहाँका स्थानीय जनप्रतिनिधिहरूले पनि अलिकति ख्याल पुर्याउनुपर्छ, यहाँको स्थानीय प्रशासनले पनि विशेष ख्याल पुर्याउनुपर्छ।
हजुर हजुर
हामी सम्पूर्ण प्रशासनहरूलाई पनि हामी फोन कल मार्फत जानकारी गराउनेछौँ, यहाँको वार्ड अध्यक्षसँग पनि भेट्नेछौँ, हामी तपाईँहरूसँग पनि कुराकानी गरिसकेका छौँ। अब हामीले बताउनु पर्ने धर्म, मैले देखेको कर्तव्य मैले बताएँ होइन। अब यसलाई गर्ने नगर्ने तपाईँहरूको हातमा हुन्छ। अब मैले नै भने भनेर गर्नै पर्छ भन्ने चाहिँ मेरो धारणा होइन। म देखेको कुरा बताउने, तपाईँहरूले बुझ्नुहोस्।
हजुर,
पहिलादेखि अब बताए अनुसारको भएको छ कि छैन त्यो तपाईँहरूले जान्नुहोस् होइन, त्यो किसिमको छ। र भोलिको दिनमा चाहिँ नागलाई शान्त पारिएन भने यस्तै विकराल रूप चाहिँ लिन्छ।
कसरी गर्ने त नि त्यो भन्न पऱ्यो नि त हजुरले।
अब त्यसको लागि त क्षमा पूजा गर्नु पर्यो होइन।
भोलि आउनुहुन्छ
भोलि भोलि कहाँ गएर गर्ने, कहाँ गएर गर्ने भन्नु न हजुर।
अब चाहिँ अझै एकचोटि हामी माटो जाँच्न बाँकी छ। यो त माटो हजुर, अब
मन्दिरमा मन्दिर।
होइन।
हामी माटो जाँच्छौँ, बगेर आएको माटो लिएका छौँ दुई तिन ठाउँको, लिएपछि तल गर्ने कि माथि गर्ने कि यो कहाँ गर्ने त मूल, त्यो चाहिँ हामी एउटा निचोड निकाल्छौँ। अब गइसकेपछि हामी अध्ययन गर्छौँ आजको रात, र भोलि बिहान हामी पुनः आउँछौँ यहाँ। म सरलाई पनि कन्ट्याक्ट गर्नेछु होइन, तपाईँहरूको नम्बरहरू राख्नेछौँ। तपाईँले चाहिँ यहाँका व्यक्तिहरूलाई पनि अलिकति गण्यमान्य व्यक्तिहरूलाई चाहिँ बोलाउनु होला, निमन्त्रणा गर्नु होला। र हामी चाहिँ भोलि तपाईँहरूलाई यसको थोर
अलिकति मन्दिरमा गएर
तपाईँले
यसको चाहिँ
पूजा आजा गर्ने मान्छेहरूलाई चाहिँ मामाले
कन्ट्याक्ट गर्नु।
हजुर यहाँ जो जो पुजारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोलि हामी कुराकानी चाहिँ गर्नु पर्यो।
खोज्नु होला है। अलिकति मन्दिरमा ध्यान दिने, मन्दिरलाई चाहिँ उस गर्नेहरूलाई चाहिँ खोज्नु होला।
होइन, यसो भने तपाईँहरूबारे यो जुन छ नि हजुरको जुन यो राधे ग्रुपबारे अलिकति तपाईँले व्यवस्थापन गर्नुपर्छ भने अब हामीले बाहिरबाट के सपोर्ट गर्छ हामी तयार छौँ। अब बोलाइदिनु नाग के अरे कबुल्ने भन्नुभएको छ, त्यस कारण त्यो तपाईँले बुझ्नुभयो नि।
हजुर।
अब तपाईँले त भन्नु परेन नि। अब यो कुरालाई तपाईँले के तयारी हो त्यही गर्नु। अब हाम्रो तर्फबाट वडाको तर्फबाट के गर्नुपर्छ हामी गर्नुपर्छ। राखेको छैन, नाग विखुसी छ, त्यस कारणले नागलाई अब कबुल्नुपर्छ र क्षमा पूजा गर्नुपर्छ भन्ने कुरा भएको थियो। यहाँ दुर्गा दाईको मेरा मुखले उहाँ यहाँ यो जुन भजन मण्डलीको रूपले अब भोलि त्यसको व्यवस्थापन गरेर वडाबाट के कारवाही के गर्ने गरेर उहाँले त्यो नागलाई होइन क्षमा पूजा कसरी गर्ने र कबुली कसरी गर्ने भन्ने कुरा भोलि ऊ आउँछु भन्नुभएको छ। त्यो चाहिँ कोर्डिनेसन गर्ने कुरा भोलि म तपाईँलाई फोन दिँदै थिएँ, बोलाउँदै थिएँ, अब तपाईँलाई भोलि त्यो किसिमसित आउनु पऱ्यो, भोलि बिहान आउनुहोस् उहाँ।
तपाईँले थाहा र प्रहरी प्रशासनलाई पनि खबर गर्नु होला र उहाँको पनि उपस्थिति चाहिँ चाहिन्छ। हामी वडाले चाहिँ त्यति पनि
त्यो सामुदायिक प्रहरीको असैलाई पनि भन्नु पऱ्यो, प्रहरी सहितको आउने
ताकि प्रशासनको पनि उपस्थितिमा चाहिँ हामी गर्नेछौँ होइन, किनकि कानुनभन्दा बाहिरको केही पनि छैन होइन। प्रशासन अब यहाँको चाहिँ जनप्रतिनिधि र अब सम्भव भए नगरपालिकाको पनि प्रतिनिधि हुनुभयो भने राम्रो भयो, नभए चाहिँ स्थानीय जनप्रतिनिधिहरू।
जनप्रतिनिधि यहाँको आध्यात्मिक
लगभग हामी चाहिँ यहाँबाट निस्किने क्रममा छौँ र सबैको मङ्गल कामना गरिरहेका छौँ। सबैलाई कल्याण होस्, सबैलाई रक्षा होस्। रातभरमा चाहिँ हामी कुनै पनि अशुभ समाचार सुन्न नपरोस् भनेर चाहिँ हामी नागदेवतासँग असीम प्रार्थना गर्दै यहाँबाट निस्किनेछौँ। हामी चाहिँ यो पहिरोले प्रभावित क्षेत्रको स्थलगत अवलोकनपछि हाम्रो टोली हाम्रो कार्यालयतर्फ अगाडि बढ्दैछौँ र हामी कार्यालय नजिक आइपुगेका छौँ। विशेष त अब कस्तो छ भने यहाँ नागको दोष देखेका छौँ हामीले र हामी यहाँको माटो चाहिँ हाम्रो टिमले लिएर आएको छ। यसलाई चाहिँ हामी पूर्ण रूपमा अगाडि जाउँ है, हेर्नेछौँ, विश्लेषण गर्नेछौँ र यसको ठोस निचोड निकालेर हामीले चाहिँ अरू सम्भावित क्षतिहरू चाहिँ हुन दिने छैनौँ। हामीहरू दुःखको घडीमा छौँ, दुःखको क्षणमा छौँ। बुटवल उपमहानगरपालिका गोलपार्कदेखि थोरै भित्र पहिरोले मानिसहरूलाई तितर बितर पारिरहेको छ। कैयौँ चेलाहरू, कैयौँ चेलीहरू घरबार छोडेर आफ्नो सुरक्षाको लागि दौडिनु भएको छ, भोकतारी राख्नु भएको छ र अहिलेसम्म मानवीय क्षति भएको भनेर हामीले अशुभ समाचार चाहिँ सुन्न परेको छैन र नपरोस् पनि भगवान्प्रति एकदम कामना छ। र भर्खरै हाम्रो टिम स्थलगत अवलोकन गरेर आइसकेको छ र सम्पूर्णलाई नआत्तिनुहोस्, नडराउनुहोस् भन्ने सुझाव दिन चाहन्छु, किनकि यो क्षेत्रमा नागको पूर्ण रूपमा समाधान भएको रहेनछ। नागले परापूर्व कालदेखि दीक्षा दिइरहेको, पटक पटक मानिसहरूलाई दीक्षा दिएको र पटक पटक त्यहाँ पहिरोहरू पनि खसालिदिएको रहेछ। तर जे पनि गर्ने विधि नपुऱ्याइकन पूजा गर्ने, आधन खल्टो गराउने किसिमको कार्यहरू भएको र आफ्नो स्वार्थको लागि शक्तिपीठहरूमाथि पूर्ण रूपमा कार्य सिद्ध नगरिएको भेटिएको छ। र विशेष गरी हामी त्यहाँ गएर नागलाई पनि हाम्रो भाषामा बकाएका छौँ र उहाँले पनि मलाई शान्त नपारे अझै दुःख दिन्छु भन्ने किसिमको कुरा निकाल्नु भएको छ र म क्षमा याचना गरिरहेको छु उहाँलाई, म तपाईँले खोजेको चिज दिनेछु, सरसफाइ गर्नेछु भनेर भर्खरै यहाँ कार्यालयमा आइपुगेको छु र म त्यहाँको जनप्रतिनिधि, स्थानीय प्रशासन, प्रहरीहरूसँग पनि कुराकानी भएको छ, जनप्रतिनिधिसँग भएको छ र हामी भोलिको दिनमा जिल्ला प्रशासन कार्यालयमा पनि कल गर्नेछौँ। अहिले हामी कल मार्फत जानकारी गराउनेछौँ र भोलि बिहान म लगायत मेरो टिम कार्यक्षेत्र उक्त क्षेत्रमा पुगी नागमठहरूमा अवलोकन गरी नागलाई पूर्ण रूपमा बकाएर हामी नागलाई शान्त पार्नेछौँ र यो एरियालाई, यो क्षेत्रलाई हामी यो दुःखको घडीबाट पार लगाउनेछौँ। यस क्षणमा तपाईँहरू सम्पूर्णको साथ र सहयोगको आवश्यकता छ। यो भेगलाई बचाउनको लागि, यहाँका कैयौँ व्यक्तिहरूलाई घरबार विहीन हुनुबाट बचाउनको लागि तपाईँ हामीहरू अब जुट्नुपर्छ। हाम्रो आध्यात्मिक शक्ति जुन अदृश्य रूपमा छ, हामीलाई पत्यार लाग्दैन। हामीहरूले रिजल्ट खोज्छौँ, हामीलाई भर्खरको भर्खरै प्रमाण चाहिन्छ भन्छौँ, तर त्यो होइन। कुनै पनि कुराहरू काल्पनिक होइन नि, हामी देख्न सक्छौँ। हामी भोलि क्षमा याचना पूजा गर्नेछौँ भनेर वार्ड कार्यालयले र त्यहाँका स्थानीयहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ र मेरो कर्तव्य, हाम्रो धर्म, हामी त्यहाँ गएर गर्नेछौँ र त्यहाँको त्यो विपत्तिलाई हामी थमथमाउनेछौँ भन्न चाहन्छु। र विशेष गरी कुलदेव ज्योतिष तथा वास्तु परामर्श सेवा प्रणालीले यस्तो विपदको घडीमा कुनै पनि आध्यात्मिक शक्तिले दुःख दिएको छ भने त्यसलाई शान्त पार्न हामी सदैव तयार अवस्थामा छौँ र कुनै पनि व्यक्तिहरू घरबार विहीन हुनुहुन्छ र दुःख पाउनुहुन्छ भने उहाँहरूलाई पनि सहयोग गर्न हाम्रो प्रणाली तयार अवस्थामा छ र म तयारी अवस्थामा छु। मेरो टिम तयार अवस्थामा हुनेछ। रात दिन मध्यरातमा पनि कुनै पनि क्षति भयो भने तपाईँहरूले तल स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोला र हामी त्यहाँ के हुनेछ भन्ने हामी बुझ्नेछौँ भन्न चाहन्छु। र सम्पूर्णले यो भिडियो पुनः हेर्नुहोला।
र हामीसँग जोडिनुहोला र तपाईँहरूका कुनै पनि अदृश्य शक्ति सम्बन्धी, आध्यात्म सम्बन्धी समस्याहरू छन् भने यस प्रणालीबाट पूर्ण रूपमा हामीले शब्द सहयोग गर्नेछौँ। तपाईँ गुरुको आज्ञा हुनेछ, जो कुलदेवको आज्ञा हुनेछ, पूर्ण रूपमा लाग्नेछौँ र विशेष गरी यो विपत्तिलाई हामी न्यूनीकरण गर्नेछौँ। अब हामी माटो जाँच गर्छौँ। र हामी चाहिँ सुरुमा यो माटो चाहिँ चिनाउँ है। यो सुरुकोमा झिकेको माटो पुनः यो स्थानमा राख्नुहोस् त, निकालेर हातले यो स्थानमा राख्नुहोस्। ठिक छ। अब यता चाहिँ हाम्रो माथिबाट निकालेको थियौँ। अघिको नोट ल्याउनुहोस्। जा जै जा जा लै था मै गो गुम बे तै था तै ना दै ना मे तुम गा मै मा ग दै मे तुम जा मै मुम जा तुम ता तुम ता तुम ता। पूर्ण रूपमा हामीले त्यहाँनिर जसरी मन्दिरमा बकेका थियौँ त्यो किसिमको शक्ति यहाँ पनि देखाउँछ। हामीले अहिले हाम्रो यस धाममा आएर, हाम्रो कार्यालयमा आएर हामीले चाहिँ यो हामीले दुई स्थानबाट माटो लिएका थियौँ। त्यहाँनिर हो नै मैले नै पल्टाएको हो, मैले नै दुःख दिएको हो भन्ने किसिमको कुराहरू चाहिँ देखिएको छ र पाइएको छ। जसले गर्दा जुन किसिमको पहिला मेरो त्यहाँ छन्जेल सम्भावित डर थियो मनमा, अझै त्यसलाई चाहिँ बढाइदिएको छ ताकि अझै भयावह स्थिति हुने हो कि भन्ने भएर। तर हात दिनु पर्दैन, नागलाई हामी शान्त गराउने बाचा दिएका छौँ, नागलाई हामी समाधान पुर्याउँछौँ भनेर मैले बाचा बाँधेर राखेको छु र हामी भोलि नाग मन्दिरमा जानेछौँ र बाँकी भोलि।